विद्यालय अवस्थादेखि नै एकजना तेज विद्यार्थीको रूपमा उहाँ परिचित हुनुहुन्थ्यो। पृथ्वीनारायण क्याम्पसमा प्रवेश गरेदेखि नै विद्यार्थीहरूको अगुवाको रूपमा उहाँले काम गर्नुभयो। त्यो क्याम्पसको सोभियु सभापतिको रूपमा काम गर्नुभयो। विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्षसम्म भएर काम गर्नुभयो र नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यको रूपमा पनि उहाँ रहनुभयो। संसदको विकास समितिको सभापतिको रूपमा उहाँले धेरै नै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। संविधान निर्माणको क्रममा देखिएका असहमतिहरूलाई सहमतिमा ल्याउन, ठुलै नेताहरूलाई पनि सहमतिमा ल्याउने पहल गर्न उहाँहरू जस्ता धेरै साथीहरूले भूमिका खेल्नुभएको छ। एकसाथ हामीले उहाँहरूलाई गुमाएका छौँ र म मन्त्रालयको तर्फबाट उहाँहरू सबैलाई श्रद्धाञ्जली भन्न चाहन्छु, उहाँका परिवारहरूलाई संवेदना भन्न चाहन्छु। र यो मन्त्रालयसँग जोडिएको घटना पनि भएको हुनाले हामीले माननीय मन्त्री रविन्द्र अधिकारीज्यूको स्मृतिमा केही न केही गरौँ मन्त्रालयको तर्फबाट भन्ने सोच बनाइरहेका छौँ। त्यसको निम्ति एउटा पर्यटन क्षेत्रकामा योगदान दिने व्यक्तिहरूलाई सम्मान गर्ने एउटा पुरस्कार बनाउँ, स्थायी रूपमा हरेक वर्ष उहाँको स्मृतिमा त्यो पुरस्कार चाहिँ समर्पण गर्ने सोच हामीले बनाएका छौँ। त्यसको आवश्यक कार्यविधिहरू हामी छिटै बनाएर त्यो सार्वजनिक गर्छौँ।